सचिवज्यू, स्वास्थ्य यातायात मन्त्रालयको परराष्ट्र सचिवज्यू, अहिले ढोकाको कुरा आयो, यति मिली क्युसेक पानी आए पनि यतिवटा ढोका खोल्ने, यति मिली क्युसेक आयो भने यति खोल्ने भनेर उताको पनि यताको पनि बसेर एउटा दुपक्षीय अहिले नै यो कुराकानी गर्नुपर्छ हजुर। त्यो गरिसकेपछि चाहिँ उताको पनि जनता एउटै हो, कोही पनि नमरोस्। तर त्यो खालको चाहिँ हामीमा छैन। परिसकेपछि खोल भन्छ, त्यहाँको पालेले उता खोल्छ, धेरै बेर सिडिओसम्म हुन्छ, उताको डिएमसँग कोर्डिनेट कोही गर्दैन, फोन नउठाएर भाग्छन्। धेरै मान्छे चाहिँ त्यसरी डुबेर मरेको अवस्था छ। यो कोर्डिनेसन परराष्ट्र मन्त्रालयको सचिवहरू यस्तो भइदिएको भए राम्रो हुन्थ्यो। यो चाहिँ ठुलो एब्सेन्स हो, हामीले पुरा हुन सक्दैन। अनि यातायात मन्त्रालय हेभी इक्विपमेन्ट यहाँ छ भन्ने कुरा भयो, हेभी इक्विपमेन्ट सेक्युरिटीसँग टचै हुँदैन। त्यो हेभी इक्विपमेन्टको ड्राइभर के सामान हामीलाई दियो भने हामी चलाउला बरु ड्राइभर मिलाएर, अथवा उहाँको ड्राइभर सँगसँगै बस्यो भने त्यो ठाउँमा जान सकिन्छ। त्यो एकदमै ल्याप्सेस हुन्छ। हाइवे, मेन हाइवे अझ चाहिँ राजधानी छिर्ने हाइवे चाहिँ 2 दिनसम्म बन्द हुन्छ भने यसले चाहिँ हामीलाई राम्रो प्रभाव पार्दैन। यसबारेको यो आज योजनाबाट के भन्यो भने सिओ साहब पनि यहाँ हुनुहुन्छ, हाइवे चाहिँ 1 घन्टाभन्दा बढी बन्दै नगर्ने यो हामीले एउटा योजना सकिन्छ। सेक्युरिटी पनि चाहिँ किनभने 2 दिन 3 दिन बन्द भने मान्छे चाहिँ एम्बुलेन्स आउन पाउँदैन, यो खालको पनि एउटा हामीले योजना बनाउँ। फर्स्ट एडको सामानै हुन्न, त्यसकारण यो चिजहरू भयो। सेक्युरिटीको त केही समस्या हुन्न, हामी उद्धार गरि नै हाल्छौँ। अनि प्रत्येक जिल्लामा भण्डारणको व्यवस्था गर्नुपर्छ भनेर पहिला समाजजीवन यो आदेश भइसकेको छ हजुर। त्यो भयो भने 1 दिन 2 दिनलाई पुग्ने सामान चाहिँ जस्तो तयारी हालतमा राख्ने, अनि पछि चाहिँ जहाँ जहाँ घटना घट्छ त्यहाँ पुर्याउने व्यवस्था मिलाउनुपर्छ हामीले। अब अस्ति जाजरकोट र रुकुममा समस्या भयो, राति सामान पठायो। अघि संसदजीले भन्नुभयो उता प्राधिकरणको संसदज्यू अध्यक्षतामा त्यो टिम बन्यो, टिम ठिक छ, हामीलाई जो बन्यो पनि केही छैन, तर गृह मन्त्रालयको आदेश बिना केही चल्दैन, भोलि कन्फ्लिक्ट हुन्छ। मैले राति चाहिँ 7000 टेन्ट पठाइदिएँ उहाँ चाहिँ के अरे उसमा जाजरकोटमा। त्यो टेन्ट पठाइसकेपछि अब यहाँ मन्त्रालयले चाहिँ अब मन्त्रीले नै कसको आदेशले पठाएको भन्नुभयो। अब यहाँ हामीले समन्वय गरेर उता पनि समन्वय गरेर पठाउनु त पठाएको, यो खालको चाहिँ कन्फ्युजन भयो भने त्यो बेला फिल्डमा काम गर्न गाह्रो हुन्छ। यो चाहिँ अहिले सिँचाइ मन्त्रालयको सचिवलाई फोन गर्न सक्ने, स्वास्थ्य मन्त्रालय सचिवलाई फोन गर्न सक्ने मान्छे हुनु पऱ्यो। अब जो बसे पनि केही भएन हुन चाहिँ, तर अधिकार के दिनु पऱ्यो त्यो खालको चाहिँ चाहिन्छ। अनि यो सिडिओ साहबहरूको कोष यत्रो पैसा छ, यो खर्च गर्ने व्यवस्था के छ? यो खर्चै गर्दैन, यो 1 रुपियाँ पनि खर्च कहीँ हुन्न। यो पैसा खर्च गर्ने हो भने नियम कानुन हामीले नमिलाइदिएर होला, तुरुन्त खर्च गरेर भने आदेश दिनुपर्छ। यो भयो 6 अर्ब पैसा रहेछ, हामी त युरोपियन स्ट्यान्डर्डमै छ हजुर यो रिसोर्सको हिसाबले, तर व्यवस्थापनै छैन र म्यानेजर छैन। यो हामीले आज तोक्यौँ भने राम्रो हुन्छ, मलाई चाहिँ यति लाग्छ हजुर।